आइफोन 17 जित्नु भएको छ, उहाँको नाम
आमा बनिसक्यो, कतिलाई पोस्टपार्टम डिप्रेसन भएको हुनुपर्छ।
नेपाल कोरिया धेरै फरक छ, तर एकदम राम्रो लागेको कुरा चाहिँ नेपालमा माया धेरै छ। कोरियामा
मलाई चाहिँ लाग्छ जसले चाहिँ इनोसेन्ट र आमाहरू प्रति चाहिँ सोचिदिन्छ त्यो संस्था चाहिँ एकदमै धेरै अगाडि बढ्छ जस्तो लाग्छ।
पनि केही हो है भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ जुन कस्तो राम्रो लाग्यो।
Wow, thank you. Hello everyone, नमस्ते and welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि अनि मेरो छोरा पनि सन्चै छौँ। सो आज चाहिँ म हाम्रो आइबिबी नेपाली प्रोग्राम गरेको छ। सो मलाई पनि बोलाउनु भएको छ। सो म चाहिँ एकदम थ्याङ्कफुल छु किनभने मलाई इन्भाइट गर्नुभयो। म जस्तो होइन अब कन्टेन्ट क्रिएटर सानो भनौँ न होइन, त्यसरी बोलाउनु भएकोमा धन्यवाद भन्न चाहे। अनि मलाई चाहिँ अहिले बोलाउनु भएको छ होटल एम्बेसडर जुन चाहिँ लाजिमपाटमा छ। म चाहिँ फर्स्ट टाइम जान लागेको साथीहरू। सो अब के हुन्छ लोकेसनमा अब ड्राइभ गरेर गएपछि पुऱ्याइदिइहाल्छ। सो त्यहाँ गएर आज म कसलाई भेट्छु, हजुरहरूलाई देखाउनेछु। अन्तिमसम्म हेर्नु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। Let's get started. म चाहिँ आइसकेँ। म चाहिँ ढिलो आएँ। अब नेपालको जाम यस्तै हुँदो रहेछ। अनि 8 फ्लोरमा जाँदैछु, 7 फ्लोर आइसक्यो। मलाई चाहिँ यस्तो देखेको रहेछ।
चाहिँ हाम्रो तिनजना विनर्सहरू चाहिँ हामीले अनाउन्स गरिसकेको छ। आइफोन 17 जित्नु भएको छ, उहाँको नाम चाहिँ हाम्रो Nisha Banu ma'am. Many many congratulations. हजुरलाई हामीले सोसियल मिडियाहरूको थ्रुबाट कनेक्ट गर्ने नै छौँ र त्यो सँगसँगै हजुरलाई चाहिँ हामीले स्पेसली एकदम स्पेसल वेमा चाहिँ हामीले आइफोन ह्यान्डओभर गर्नेछौँ। सो हजुर हाम्रो हेड अफिस चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। त्यसरी नै हाम्रो सेकेन्ड विनर हुनुहुन्थ्यो पलिस्था श्रेष्ठ म्याम। हजुरले चाहिँ 10K worth IBB gift hamper जित्न सफल हुनुभएको छ भने सिमिलरली हाम्रो थर्ड विनर हुनुहुन्थ्यो अञ्जना लाम्साल खतिवडा म्याम। हजुरले पनि आइबिबीको 10K वर्थको गिफ्ट ह्याम्पर चाहिँ जित्न सफल हुनुभएको छ। सो हाम्रो तिनैजना विनर्सहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स र thank you so much.
Coffee खाऊँ न त होइन। सुगर चाहिँ लगेछ। राम्रो लाग्यो तपाईँलाई। कोही आउनु भएको रहेनछ। ढिलो आयो भनेको त छिटो भएछ नि। हेलो म्याम, नमस्ते। किड्स पसलको दादा र भाउजू।
ए हो र,
Welcome to my vlog.
Vlog बनाउनुहुन्छ?
अनि सानो गरेको। आज कति भेट्न मन लागेको मान्छे युट्युबमा पुरा उहाँ रुनु भएको बेला म नरोको भने फलै छैन कि। पहिला त्यो कोरियाको एउटा ऊदेखि हेरेको, अनि त्यसपछि प्रायः चाहिँ हेर्ने गर्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद।
एकदम ठुलो फ्यान हो।
होइन होइन, हाम्रो म्यानेजर हो, हामी अफिसको म्यानेजर।
ए हजुर, नमस्ते।
हुन्छ, हामी एकचोटि भित्र कुरा।
हजुर, हस् हस् हस्।
एकैछिनमा आजको कार्यक्रम अगाडि मोडल पनि छौँ, स्वास्थ्य कर्मी पनि छौँ, सबै छौँ हामी। यहाँ मैले अगाडि नै देखिरहेको छु एकदमै राम्री कलाकार, जुम्ल्या बाल कलाकार जिबिन जिबिसको मामु पनि हुनुहुन्छ साइडमा। म ठ्याक्कै नाम भन्छु कि फेरि ध्यान एकातिर ज्यान एकातिर भयो भने यस्तै हुन्छ। र यहाँ पनि धेरै सङ्घ संस्था प्रतिनिधित्व गर्ने मामुहरू हुनुहुन्छ। ब्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै। मैले आफ्नै माइती राजाको गीत गाएँ दुर्गेश थापाको। यो हामी अनौपचारिक रूपमै सुरु गर्छौँ, किन भन्दा मैले सुरुबाटै हामी एउटा पारिवारिक माहौलमा कार्यक्रम अगाडि बढाउँदैछौँ भनेर सबै मामुहरूलाई स्वागत गरिदिनुको लागि म टिम मेम्बरबाट निहारिका हुनुहुन्छ, निहारिका घिमिरे। नसुनेको कोही पनि हुनुहुन्न, तर यसको बारेमा विस्तृत जानकारी चाहिँ नहुन सक्छ। अनि कतिले बच्चाहरूको लागि मात्रै चाहिने सामान पाइन्छ भन्ने कतिजनालाई लागेको छ।
हामी मामुहरूको लागि पनि सानो सानो नानी बाबुहरूलाई भुलाउनुहोस्, उहाँहरूलाई हामीले स्वागत गरी भने होइन, कसैले एकदमै राम्रो व्यवहार गरेको छ भने त्यो हामीले भुल्नै सक्दैनौँ क्या। अनि कहिलेकाहीँ अब आमा बनिसक्यो, कतिलाई पोस्टपार्टम डिप्रेसन भएको हुनुपर्छ, मलाई भएको थियो, तपाईँहरूलाई के छ होइन? अब हामी चिनजान गर्छौँ।
मेरो नाम नाही हो। I'm from Korea. म कोरिया मान्छे हो। अनि नेपाली बुहारी पनि हो। म कार्की हो, कार्की कार्की छेत्री हो। अनि हामी कोरिया छोडेर नेपाल आएको चाहिँ 2 वर्ष जति भयो। अनि मेरो छोरी 18 महिनामा आएर एनिवे मलाई एकदम नेपाल नयाँ नयाँ हो नि, एनिवे त्यही भएर त्यो बेलामा अनि यो डाइपर पनि यसरी सबै बच्चाको कुरा धेरै ट्राई गरेको सबभन्दा राम्रो लागेको चाहिँ आरबिबीको थियो। किनभने म कोरियादेखि कोरियाको सामानको बानी भएर अनि सबै नेपालको प्रोडक्ट सबै कुरा सबै किनेर युज गरेर टच गरेर सबभन्दा राम्रो लागेको भएर उहाँहरूले यसरी अप्रोच गर्दा उल्टो मैले एकदम एकदम खुसी लागेको थियो। अनि मैले फेरि कमलपोखरीमा म न्युबोर्न अनि बेबी फोटोग्राफर पनि हो। सो सधैँ यसरी आमाहरू नेपाली आमाहरू भेट्दैछ। त्यो बेलामा आमाहरूले आरबिबी प्रोडक्ट पनि धेरै लिएर आउनुहुन्छ, बिचमा डाइपर यसरी खुसी लाग्यो। मेरो आमाको जर्नी चाहिँ एक्चुअली नेपाल आएर एकदम एकदम चेन्ज भयो, किनभने नेपाल कोरिया धेरै फरक छ, तर एकदम राम्रो लागेको कुरा चाहिँ नेपालमा माया धेरै छ। एक्चुअली कोरियामा अलिअलि लोन्ली सिटी भन्छ नि, लोन्ली अलि लोन्ली अलि कहिलेकाहीँ डिप्रेसन पनि हुन्छ भन्छ। नेपालमा त्यस्तो चान्स छैन, एकदम मान्छेहरूले माया दिन्छ। अनि यसरी रियानासँग यसरी हिँड्दा पनि आएर यसरी कुरा पनि गरिदिन्छ। त्यही भएर नेपालमा अलि रमाइलो हामी बस्दैछु। अनि आरबिबी सँग मेरो छोरी उक्काएको जस्तो सो एकदम खुसी लाग्यो। आज अनि रमाइलो गरौँ। अनि नेक्स्ट फ्राइडे पनि फेरि भेट्नु सकिन्छ होला, त्यो पनि खुसी लाग्यो। Thank you so much.
मेरो नाम चाहिँ सुजु चामलिङ हो। अनि मैले चाहिँ आइबिबी अस्ट्रेलिया यो स्टार्ट गरेको चाहिँ सुरुमा त प्रेग्नेन्ट हुँदा चाहिँ थाहा हुन्न नि होइन, के को कस्तो भन्ने कुरा। अनि पछि चाहिँ डाइपरबाटै सुरु गरेको हो। अनि डाइपर चाहिँ एकदमै राम्रो लागेर अनि मैले चाहिँ यस्तो रिल्सहरूमा, इन्स्टाग्राममा अनि यसरी आइबिबीको फ्रेम के अरे डाइपरको फ्रेम बनाएर बेबीको रिल्स हालेको थिएँ। अनि त्यो बेला मलाई सम्झिनु भएको थियो आइबिबी नेपालले, अनि एकदमै खुसी लागेको थियो। मैले चाहिँ सानो म चाहिँ अब मम भइसकेपछि चाहिँ के गर्ने के गर्ने भएर अनि भ्लगहरू बनाउने सानो भाइरल चाहिँ छैन होइन, स्टार्ट चाहिँ गरेको छु होइन। अनि त्यही भएर मलाई यसरी आइबिबी अस्ट्रेलिया नेपालले इन्भाइट गरिदिनु भएकोमा चाहिँ एकदमै आभारी छु। म जस्तो लुकेको होइन आमाहरूलाई यसरी सम्झिनु हुँदो रहेछ कसैले त भन्ने फिल त्यस्तो भयो के। अनि thank you so much. अनि सुरुमा चाहिँ मलाई भन्नुपर्दा त्यो आइबिबीको पहिला चाहिँ टेपवाला थिएन नि त होइन, अनि त्यसमा चाहिँ यो टेपवाला बनाए पनि हुन्थ्यो आइबिबीले भन्ने त्यस्तो फिल भएको थियो। पछि ठ्याक्क सुधार गर्नुभयो कि, अनि त्यो हुँदा चाहिँ कस्तो ए ओहो मेरो मनकै कुरा जाने बुझ्नु भएछ भनेर त्यसरी फिल भएको थियो। अनि यहाँसम्म पनि अनि आइबिबीको प्रोडक्टहरू चाहिँ एकदमै राम्रो लाग्छ। अनि मलाई भन्न चाहेको चाहिँ जसले चाहिँ इनोसेन्ट बेबीहरूको बारेमा सोचिदिनुहुन्छ होइन, अनि कसैले पनि अब यो आमाहरूको बारेमा त त्यति सोच्ने फुर्सद पनि हुँदैन नि होइन। त्यो बेलामा चाहिँ आइबिबी नेपालले यसरी आमाहरूको लागि सोचिदिनु हुँदो रहेछ होइन। मलाई चाहिँ लाग्छ जसले चाहिँ इनोसेन्ट र आमाहरूप्रति चाहिँ सोचिदिन्छ त्यो संस्था चाहिँ एकदमै धेरै अगाडि बढ्छ जस्तो लाग्छ। सो मलाई यति भन्ने मौका दिनुभएकोमा thank you so much IBB Australia Nepal, thank you.
Small साइजको यसलाई ठिक भइरहेको रहेछ, केही हुँदैन रहेछ भनेर फेरि नेक्स्ट टाइम पनि त्यस्तै गर्नुभयो कि यति धेरै प्रडक्टहरू यस्तो ल्याइदिनु भएछ होइन। अनि त्यतिखेर भाइरल भयो, अनि उहाँहरूले पनि मलाई फलो गर्नुभएछ, अनि त्यहीबाट यो। अनि
जस अहिले हामी घरभित्र छौँ सबैसँगै है।
मलाई सबैभन्दा राम्रो चाहिँ वेब्स लाग्यो, किनभने त्यो चाहिँ एकचोटि स्मल साइजको त्यो डाइपर किन्दाखेरि चाहिँ फ्रीमा आएको थियो, त्यो सानोवाला फ्रीमा आएको थियो, पकेटवाला, मलाई यस्तो राम्रो लाग्यो। त्यो चाहिँ मैले यति धेरै युज गरेको छु। अहिले चाहिँ किन्न पनि पाएको छैन, त्यो ठुलोवाला मात्रै पाइरहेको छ, त्यो हामीहरूको नियर बाईमा चाहिँ छैन त्यो।
ममहरूलाई चाहिँ म मेलिना मैलारी, गायिका मेलिना मैलारीको तर्फबाट नमस्कार भन्न चाहन्छु। र मलाई चाहिँ यहाँ कतिजना ममहरू चाहिँ चिनेकै फेसहरू पनि हुनुहुन्छ र कतिजना न्यू हुनुहुन्छ र कतिजना रिल्समा देखिरहेको हुनुहुन्छ। अनि एकदम मलाई तर उहाँहरूले चाहिँ एउटा के राम्रो कुरा गर्नुभएको छ, जो रियल हुनुहुन्छ नि, रियल ममहरू जस्तो घर घरमा कसैले पनि नोटिस नगर्नु भएको, कसैले पनि नदेख्नु भएको कुरा चाहिँ उहाँहरूले देखेर उहाँहरूलाई सम्झेर पिआर प्याकेज पठाइदिने, उहाँहरूलाई हौसला बढाउने, ममहरूलाई चाहिँ हौसला बढाउने, जस्तै इन्भाइट गर्ने, कुराहरू सेयर गर्ने र उहाँहरूलाई पनि एउटा तपाईँहरू पनि केही हो है भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ जुन कस्तो राम्रो लाग्यो कि मलाई। यसै गरी तपाईँहरूले चाहिँ ममहरूलाई चाहिँ सपोर्ट गर्नुभयो भने ममहरूले पनि हजुरहरूलाई सपोर्ट गर्नुहुनेछ र हजुरहरूले पनि उहाँहरूलाई यसरी नै सपोर्ट गर्दै जानुहोला। र म त छँदैछु यसमा, भर्खरैदेखि म जोइन भएको छु यो आइबिबीमा चाहिँ र मलाई कस्तो इन्ट्रेस्टिङ लागिरहेछ र स्टार्टिङदेखि नै मलाई चाहिँ कस्तो पोजिटिभ भाइब्स आइरहेको छ। त्यही भएर यहाँहरू पनि कनेक्ट रहनु होला र म पनि रहन चाहन्छु।
मेरो नाम चाहिँ प्राची लामा अनि मेरो बेबी चाहिँ 2 मन्थको भयो, सेकेन्ड बेबी 2 मन्थको हजुर। अनि
Hello everyone, I think सबैजनाले चिट्ठा पाइसक्नुभयो होला हैन। दुईटा ग्रुप बनेको छ, ग्रुप ए एन्ड ओके।
कतिजना अट्छ त्यतिजना मात्रै हो।
होइन, नत्र यहाँ टिम नपुगेको भने प्लिज मेलिना म्याम अर प्रतिमा म्याम गऱ्यौँ, then we'll head for snacks.
हुन्छ। होइन, दया माया गरेर गिफ्ट दिँदा हुन्छ।
पाउनुहुन्छ हजुरले पनि।
बधाई छ, बधाई।
ग्रुप एमा चाहिँ एकदम राम्रो राम्रो एक्टर पनि राम्रो राम्रो गेसर पनि हुनुहुँदो रहेछ। सो ग्रुप ए बीले चाहिँ जित्नु भयो है।
होइन, भाग्य बलियो भएर हो।
होइन, एक्टिङ पनि राम्रो गर्नुभएको।
एकदम म चाहिँ सड्के पर्छु पातलो आउनुलाई भयो भने।
खुसी लाग्यो भेटेर।
सब्सक्राइब गर्नु होला उहाँको आइडीलाई।
आइदिनु होला।
अनि त्यस पछाडि।
सँगै बसेर खाना खाने। म बस्छु हजुरसँग, मनपर्ने मान्छेसँग। वा, कताबाट स्टार्ट? यताबाट। वाउ, thank you, gift पनि पायो। मलाई त यो बच्चालाई ब्रस चाहिरहेको थियो ठ्याक्कै के, कस्तो थाहा पाउनु भएको? वा, thank you IBB Australia. कस्तो क्युट।
मिल्दैन। खेल्ने हो, खेल्ने।
वा,
अन्तिममा अलिकति बढ्ने गरिदिनु।
हजुरले सिकाउनु भएको छ नि त। Bye bye, bye bye. अब फ्राइडे, नेक्स्ट फ्राइडे होइन? Thank you IBB Nepal for this beautiful gift and bus. So अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि नेक्स्ट फ्राइडे पनि हाम्रो यो चाहिँ प्री इभेन्ट हो। नेक्स्ट फ्राइडे चाहिँ एकदम ह्युज प्रोग्राम भन्नुभएको छ। सो नेक्स्ट फ्राइडे पनि भिडियो बनाउनेछु। लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला।